राष्ट्रपति भण्डारीद्वारा आगामी आइतबारका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान। प्रधानमन्त्रीलाई हटाउन नयाँ सत्ता समीकरणको जोड घटाउमा रहेको नेकपाको दाहाल नेपाल समूह संसदमा एक्लो बन्ने सम्भावना बलियो। नेकपाको दाहाल नेपाल समूह जनतालाई चाहिने भन्दा पनि अरू कसैका लागि कम्फर्टेबल सरकार बनाउने ध्यानतिर लागेको प्रधानमन्त्री ओलीको आरोप। प्रधानमन्त्री ओली विरुद्ध पुस 5 गते दर्ता भएको अविश्वासको प्रस्ताव अघि नबढाउने दाहाल नेपाल समूहको निष्कर्ष। सांसद र संसद भवनभित्र प्रवेश गर्ने कर्मचारी र मर्यादा पालकलाई पर्सि बुधबारबाट कोरोना भाइरस विरुद्धको खोप लगाइने। सैनिक कुपछि नजरबन्दमा परेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी एक महिनापछि सार्वजनिक। सुकी विरुद्ध थप दुईवटा अभियोग दर्ता। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सादो बाटो युथ क्लबको अपराजित यात्रा कायमै। टुसाल युथ क्लब विरुद्ध आरसिटीको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आइतबार अपराह्न बस्ने गरी प्रतिनिधि सभाको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति भण्डारीले आगामी आइतबार 4 बजे बस्ने गरी प्रतिनिधि सभाको बैठक आह्वान गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आज मात्रै सिफारिस पत्र आएको राष्ट्रपति कार्यालयले जनाएको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले 23 गते अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रपति भण्डारीले संविधानको धारा 93(1) बमोजिम बैठक आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गर्दै 13 दिनभित्र बैठक बोलाउन राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री र सभामुखका नाममा परमादेश जारी गरेको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयले छताछुल्ल बनेको नेकपाको विवादले आइतबार सुरु हुने प्रतिनिधि सभाको अधिवेशनबाट नयाँ कोर्स समाउने अपेक्षा जोखिएको छ। प्रतिनिधि सभा पुनः स्थापनाको माग पूरा भएपछि नयाँ सत्ता समीकरणको जोड घटाउमा लागेको नेकपाको दाहाल नेपाल समूह आजका मितिसम्म पनि एक्लो छ। पार्टी आधिकारिकताका लागि निर्वाचन आयोगमा दिएको निवेदनले निकास नपाउनु, कंग्रेस र जसपा जस्ता संसदका ठूला दलबाट भरपर्दो आश्वासन नमिल्नु, प्रधानमन्त्रीलाई हटाउने सुविधा सहितको बहुमत नपुग्नुले दाहाल नेपाल समूह आइतबार सुरु हुने प्रतिनिधि सभाको अधिवेशनमा न सत्तापक्ष न त प्रतिपक्ष बन्ने डर टड्कारो छ।
आन्तरिक किचोलोबाट गुज्रिरहेको प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्धमा करिब 2 महिना चरणबद्ध आन्दोलन गर्यो। प्रतिनिधि सभा पुनर्स्थापनाकै निर्वाचन भन्ने दोधारका बीचमा 2 महिनाभित्र गाउँ गाउँ छिरेको कंग्रेस फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलापछि मौन पराएछ। नेकपाको दाहाल नेपाल समूहको सत्ता जोड घटाउमा तत्काल सामेल नहुने बताए पनि कंग्रेसले फलोर भने ओपन राखेको छ। आगामी आइतबारबाट प्रतिनिधि सभाको अधिवेशन आह्वान भए पनि कंग्रेसले संसदमा पार्टीको भूमिका भने तय गर्न सकेको छैन। कंग्रेस सचेतक पुष्पा भूषाल।
संसद दलको बैठक बसेर आउने संसदमा नेपाली कंग्रेसले खेल्ने भूमिका, राष्ट्रिय राजनीतिको विषयमा जानकारी गराएर कंग्रेसले आफ्नो भूमिका कसरी अगाडि बढाउने भनेर संसद दलमा पनि छलफल हुनेछ र मलाई लाग्छ केन्द्रीय कार्य समितिको पनि बैठक छिटै बस्न सक्ने पनि हुन्छ। तर त्योभन्दा पनि संसद दलको बैठक चाहिँ बसेर त्यहाँ छलफलले एउटा निष्कर्ष चाहिँ निकाल्छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले ललिपप बोकेर निवासमै भेट्न आएका नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई ठोस जवाब भने दिएनन्। बरु नेकपाको विवाद नसुल्झिएसम्म न ओली समूह न त दाहाल नेपाल समूहलाई समर्थन गर्ने भन्ने निर्णय पदाधिकारी बैठकबाट गराए। सत्ताको नयाँ समीकरणमा एकमात्र निर्णायक कंग्रेसबाट हरियो सिग्नल नआए पनि दाहाल नेपाल समूहले भने भेटघाट र लबिङ भने छाडेको छैन। सो समूहका नेता देव गुरुङ।
पुस 5 गतेको ट्र्याकबाट प्रधानमन्त्रीलाई ट्र्याक गराउने कुरा हो, फागुन 11 गतेको सर्वोच्च अदालतको स्पिडमा ल्याउने कुरा हो। त्यसैको लागि सबैले जोडबल गर्नुपर्छ, पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ। अब हामीलाई आशा छ अब उहाँले ढिलै भए पनि चाहिँ राजीनामा दिएर फागुन 11 गतेको सर्वोच्च अदालतको ट्र्याकमा आउनुहुनेछ, सिस्टमभित्र आउनुहुनेछ भन्ने कुरामा आशावादी छौँ।
दाहाल नेपाल समूहको प्रस्ताव इन्कार गर्ने अर्को दल हो जनता समाजवादी पार्टी जसपा। सत्ता समीकरणका लागि जसपाको मतले मात्रै नपुग्ने भए पनि नेताहरूको संविधान संशोधन, नेता रेशम चौधरीको रिहाई सहितको शर्तले भने दाहाल नेपाल समूहलाई झस्काएको छ। हुन त जसपाका ती मागहरू नयाँ होइनन्, तर पछिल्ला सरकार निर्माणताका भएका सहमति निहाल्ने हो भने प्रायले भने यी माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीमा आन्तरिक छलफल पनि गर्न नसकेको जसपा नेता उमाशंकर अर्गरियाले अध्यक्ष सहितका शीर्ष नेताको व्यस्तताले आधिकारिक धारणा तय गर्न नसकेको तर्क गर्छन्।
संघीय परिषदको अध्यक्ष इलाज सिलसिलामा बाहिर हुनुहुन्छ, नेताजीहरू अहिले जिल्ला जिल्लामा आफ्नो व्यस्त भएको हुनाले हामी मेन छलफलमा पुग्न सकेका छैनौँ।
पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओली संविधान त स्वत कामचलाउ भएकाले सरकारी निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाले पुनः प्रधानमन्त्रीलाई पूर्ववत अवस्थामा फर्काउन नसक्ने तर्क कानून जानकारहरूको छ। संविधानविद डाक्टर चन्द्रकान्त ग्याउलेले संविधानमा लेखिएका कुरालाई दलहरूले अध्ययन नगर्दा अबको संसद अधिवेशनमा आफ्नो भूमिका पहिल्याउन नसकेको दावी गर्छन्।
जहाँसम्म धारा 76(1) को सरकार डिफिटेड भइसकेपछि, काम चलाउ भएपछि 77(3) को सरकारलाई फाल्ने भनेको धारा 76(2) कै संयुक्त सरकार बनाउने हो। संयुक्त सरकार जुनसुकै पार्टीको संसदभित्र संसदीय दलको सदस्य रहेछ भने त्यो सदस्यले 138 पुर्याउने जतिले सरकार बन्दछ। त्यसको लागि नेपाली काङ्ग्रेस पनि हकाधिकार छ र या एक सिट प्राएको बाबुराम भट्टराई पनि छ या दाहाल प्रचण्ड समूहको क्रस गरेर पनि सरकार बनाउन सक्ने व्यवस्था स्पष्ट छ। दलहरूमा संवैधानिक प्रक्रिया या संवैधानिक सिद्धान्त या हिजो संविधान सभाले के बनाएको थियो भन्ने कुरा गहिराईसम्म नपुग्नाले यो समस्या आएको।
नेकपा दुवै समूहका नेताहरूको भाषण, अन्तर्वार्ता, लेख, अभिव्यक्ति केलाउने हो भने शब्दभन्दा बढी एकअर्काको उचितो काट्ने गरिएका बाणहरू ओकेलिएको पाइन्छ। अविश्वास प्रस्ताव पारित गरेर हटाउन प्रधानमन्त्री ओलीको चुनौती र दाहाल नेपालको पछिल्ला भेटघाट र व्यस्तताले प्रतिनिधि सभाको आइतबारबाट सुरु हुने बैठकले राजनीतिको नयाँ कोर्स सुरु गर्दैन भन्न सकिन्न। तर प्रतिनिधि सभा पुनर्स्थापनाको एकल एजेन्डा पूरा भएपछि प्रधानमन्त्रीलाई हटाउने एक सूत्रीय माग बोकेको दाहाल नेपाल समूहले अधिवेशन सुरु हुनै लाग्दा समेत कुनै दलको भरपर्दो साथ पाउने आधार भने भेटेको छैन। नेकपा एउटै रहेको निर्वाचन आयोगको निष्कर्षले न सत्तापक्ष न त प्रतिपक्षीको भूमिकामा पुगेको दाहाल नेपाल समूह प्रतिनिधि सभा बैठकमा कसरी प्रस्तुत हुन्छ त्यसले आगामी दिनको राजनीतिक कोर्सको रेखाङ्कन गर्नेछ। ठोस आधार र रणनीति बिना नै संसद भवन छिरे भन्न सहज हुनेछ। पुस 5 गतेदेखि फागुन 11 गतेसम्मको आन्दोलन सत्ता प्राप्तिका लागि मात्रै रहेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
नेकपाको दाहाल नेपाल समूहले केन्द्रीय कमिटी बैठक आगामी बुधबार बस्ने गरी बोलाएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको सो समूहको सचिवालय बैठकले पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्न केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठक बुधबार दिउँसो 1 बजे काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बस्ने सो समूहले जनाएको छ। केन्द्रीय कमिटी बैठककै आसपास स्थायी कमिटी बैठक पनि बस्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। यस्तै बैठकले पार्टीको आधिकारिकताका लागि आफूहरूले गरेको दाबीका आधारमा संविधान र दल ऐन अनुरूप छिट्टै निर्णय गर्न निर्वाचन आयोगले अनुरोध गरेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएको विषयमा समेत बैठकमा छलफल भएको र त्यसको कुनै अर्थ र औचित्य नरहेको निष्कर्ष निकालेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सो समूहले यसअघि गत पुस 5 गते संघीय संसद सचिवालयमा दर्ता गराएको प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव अघि नबढाउने भएको छ। सो प्रस्तावमा पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको उम्मेद्वार बनाइएको छ। सोही प्रस्ताव अघि बढाउँदा कंग्रेस र जसपासँग सहकार्य नहुने भएपछि दाहाल नेपाल समूह सो प्रस्तावबाट पछि हटेको हो। सरकारले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेकै दिन नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा दाहाल नेपाल समूह जनतालाई चाहिने भन्दा पनि अरू कसैका लागि कम्फर्टेबल सरकार बनाउने ध्यानतिर लागेको आरोप लगाउनु भएको छ। पोखरामा आयोजित आफू पक्षको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहले पार्टी कब्जा गर्ने, देश बर्बाद बनाउने, कम्फर्टेबल सरकार बनाउन खोजेको आरोप लगाउनु भएको हो। देव गुरुङलाई आफूले प्रमुख सचेतक नियुक्त गरेको र हटाएको पनि उहाँले बताउनुभयो। ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई विधि र प्रक्रियाबाट आफूलाई हटाउन चुनौती समेत दिनुभयो। नेकपाको नेतृत्वमा आफू रहँदा विकास निर्माणका कामले गति लिइरहेको हुँदा पार्टीभित्रैबाट आफूमाथि हमला भएको उहाँको दावी थियो। प्रधानमन्त्री ओलीले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहलाई शान्तिपूर्ण मूलधारको राजनीतिमा आउन आग्रह गर्नुभयो। चन्द समूहले देश विकासको अभियान बनाए सरकारले साथ दिने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले शिलान्यास गरेको प्रदेश प्रतिष्ठानको भवन पार्किङ सहित 4 तलाको हुनेछ। 33 करोड 21 लाख 55 हजार रुपियाँ लागत अनुमान गरी 2.5 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कम्पनीसँग पनि अझै सम्झौता भएको छैन।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिज्ञमा नैतिकताको खडेरी देखिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पेशागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघको एकता घोषणा सभामा दाहालले सर्वोच्च अदालतले सरकारको निर्णय बदर गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकार प्रदर्शन गरेको आरोप लगाउनुभयो। राजनीतिज्ञमा इमान्दारिता हुने हो भने यस्तो अवस्थामा प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उहाँको भनाइ थियो। ओली सम्पूर्ण रूपले पतन नहुँदासम्म बेइमानी र गडबड गर्न नछाड्ने दाहालको आरोप थियो। प्रतिनिधि सभा विघटनपछि ओलीले हल्ला चलाएको सेटिङ अदालतले भत्काइदिएको भन्दै दाहालले निर्वाचन आयोगको हल्लाको सेटिङ पनि भत्किने दावी गर्नुभयो। निर्वाचन आयोगबाट आफूहरूलाई आधिकारिक पार्टी र सूर्य चिन्ह पाइसकेको तर त्यसको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको दाहालको दावी छ।
संघीय संसद सचिवालयले कोरोना संक्रमणलाई ध्यानमा राखेर सांसद र संसद भवनभित्र प्रवेश गर्ने कर्मचारी र मर्यादा पालकलाई पर्सि बुधबारबाट कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गर्ने भएको छ। संघीय संसद सचिवालयका अनुसार 1400 बढीका लागि काठमाडौँको मेन भवन स्थित निजामती कर्मचारी अस्पतालमा बिहान 10 देखि अपराह्न 4 बजेसम्म खोपको व्यवस्था गर्न लागि हो। संसद सचिवालयका अनुसार सभामुख, राष्ट्रसभा अध्यक्ष र उपाध्यक्ष तथा उनीहरूका निजी सचिवालयमा कार्यरत कर्मचारी, प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूलाई 19 गते बुधबार खोप लगाइनेछ। सचिवालयका महासचिव, सचिव कार्यव्यवस्था शाखा र संसद सुविधा व्यवस्थापन शाखाका कर्मचारी, संसद भवनमा हाजिरी व्यवस्थापनमा कार्यरत कर्मचारी, मर्यादा पालक र संसदीय मामिलाका पत्रकारहरूलाई बुधबार खोप लगाइनेछ। यस्तै 20 गते बिहिबार संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारी, स्वकीय सचिव लगायतका सबै कर्मचारी, चेक जाँचमा रहेका कर्मचारीलाई तथा 21 गते शुक्रबार संसद भवन रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका सम्पूर्ण कर्मचारी सहित छुटेका सबैलाई खोप लगाउने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका झण्डै 330 सांसद, 130 बढी मर्यादा पालक र संसद भवनमा प्रवेश गर्ने अन्य कर्मचारी गरी झण्डै 1400 जनालाई कोरोना खोपको व्यवस्था गर्न लागि हो। फागुन 23 गतेदेखि 55 वर्ष माथिका नागरिकलाई कोरोना खोप लगाउने तयारी पनि सरकारको छ। प्रतिनिधि सभामा मात्रै 113 जना सांसद 15 वर्ष माथिका रहेको संसद, यसलाई फेरि सुन्नुहोस्। प्रतिनिधि सभामा मात्रै 113 जना सांसद 55 वर्ष माथिका रहेको संसद सचिवालयले जनाएको छ।
पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको न्युरो इन्डोक्राइनको ट्युमरमा क्यान्सर नभएको चिकित्सकीय परीक्षणमा देखिएको छ। चिकित्सक टोलीले बायोप्सी सहित हरेक प्रकारका परीक्षणपछि ट्युमरमा क्यान्सर नभएको पुष्टि गरेको हो। देखिएको ट्युमरलाई भने ढिला नगरी 2-3 महिनाभित्रै शल्यक्रियाद्वारा फाल्नुपर्ने चिकित्सकको सुझाव छ। बेलैमा शल्यक्रिया नभए क्यान्सरको खतरा पनि हुन सक्ने कुरामा चिकित्सकले सुझाएको भट्टराईका प्रेस सल्लाहकार विश्वदीप पाण्डेले जानकारी दिनुभयो। भट्टराईको गत फेब्रुअरी 22बाट भारतको दिल्ली स्थित एङ्कृत एवं पित्त विज्ञान संस्थानमा स्वास्थ्य परीक्षण भइरहेको छ। भट्टराई भोलि स्वदेश फर्कने कार्यक्रम छ।
ज्येष्ठ नागरिकका लागि विनियोजन गरिएको बजेटमा मोरङको कटहरी गाउँपालिकाका जनप्रतिनिधि आफै 5 दिने भ्रमणमा गएको पाइएको छ। गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि अध्ययन अवलोकन भ्रमण शीर्षकमा विनियोजन गरेको 6 लाख बजेटमा गाउँपालिका अध्यक्ष रामकुमार कामतले अन्य जनप्रतिनिधि र कर्मचारीलाई साथ लिएर भ्रमणमा गएका हुन्। ज्येष्ठ नागरिकको बजेटमा अध्यक्ष कामत आफै रमाउन निस्किएपछि उनको अहिले चर्को विरोध भइरहेको छ। भ्रमण टोलीमा अध्यक्ष कामत, वडाध्यक्षहरू कपूरलाल माझी, जग्गुलाल कामत, प्रमुख प्रशासकीय अधिकृत रामसुन्दर थापा, लेखा शाखाका कर्मचारीहरू, प्राविधिक सहितको टोली पोखरा लगायतका स्थानको भ्रमणमा गएको हो। गाउँपालिकाकी उपाध्यक्ष मन्जिता कुमारी सरदारले भ्रमणमा जनप्रतिनिधि र कर्मचारी मात्रै जाने तय भएपछि आफू नगएको बताउनुभयो।
मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोलाको हत्या घटनाका आरोपित रमेश गिरी जिल्ला अदालतको आदेशले धरौटीमा रिहा भएका छन्। जिल्ला अदालतका न्यायाधीश सुदर्शन लामिछानेको एकल इजलासले उर्लाबारी 6 का गिरीलाई 1 लाख धरौटीमा छोड्न आज आदेश दिएको थियो। अदालतको आदेशपछि 1 लाख धरौटी बुझाई गिरी रिहा भएका हुन्। हिजो प्रहरीको सम्पर्कमा आएका गिरीलाई आज अदालतमा उपस्थित गराइएको थियो। गिरीकै घरमा बास्तोलाको पुस 4 गते राति हत्या भएको प्रहरीको प्रतिवेदनमा उल्लेख छ। सो घटनाका आरोपित उर्लाबारी 6 का राजेश रणपहेली, सुदीप परियार र दिपेश पौडेल फरार छन्। घटनाका आरोपित उर्लाबारी 6 का मेहरमान दर्जी पूर्वपक्षका लागि थुनामा छन् भने अर्का आरोपित कुमार राई 3 लाख धरौटीमा रिहा भएका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा 73 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,74,216 पुगेको छ। नेपालमा 968 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 64 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,70,471 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2777 पुगेको छ।
अब केही समाचार संक्षेपमा। धादिङको सल्यानटार सडक खण्ड पिच गर्न प्रयोग गरिएको स्काभेटरले ठक्कर दिँदा घाइते भएकी स्थानीय 45 वर्षीय सरस्वती कुमारलाई जिउँदै पुर्न खोजेको भन्दै स्थानीयले आगजनी गरेका छन्। ठक्कर दिए लगतै घाइते भएकी उनलाई खाल्डोमा हालेर चालक भीमबहादुर बुढा छेत्रीले पुर्न खोजेका थिए। चालक बुढा छेत्री भने घटना लगतै फरार भएका छन्।
काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा पुगेर प्रधान सेनापति पूर्णचन्द्र थापाले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउनु भएको छ।
सरकारले आगामी 4 वर्षका लागि जनक शिक्षा सामग्री केन्द्रको प्रबन्ध निर्देशकमा अनिल झालाई नियुक्त गरेको छ।
रोजगारीको प्रलोभन देखाई भारत लैजाँदै गरेको अवस्थामा बर्दियाबाट प्रहरीले झापा दमककी 37 वर्षीय र मोरङ सुनबेस नगरपालिकाकी 33 वर्षीय महिलाको उद्धार गरेको छ। प्रहरीले बर्दियाको गुलरिया नगरपालिका 3 का कन्हैयालाल यादवलाई नियन्त्रणमा लिएको छ।
वीरगञ्ज महानगरपालिकाले त्रिभुवन विश्वविद्यालयको वातावरण विभागसँग समन्वय गरी महानगरभित्र रहेका सबै उद्योगको प्रदूषण मापन गर्ने भएको छ। महानगर क्षेत्रमा साना, मझौला र ठूला गरी करिब 200 उद्योग सञ्चालनमा छन्।
नेपालमा प्रतिबन्धित 2500 दरका करिब 2,50,000 भारतीय रुपैयाँ सहित प्रहरीले सिराहाबाट भारतीय नागरिक 60 वर्षीय चतुर यादवलाई नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटका बालबालिका बालविवाह विरुद्धको अभियानमा सक्रिय भएका छन्। सुरुमा माघी विवाह गर्नेको संख्या बढी भए पनि कानुनमा 20 वर्ष नपुगी विवाह गर्न नपाइने व्यवस्था भएपछि बालबालिका आफैले भागेर विवाह गर्न थालेकाले बाल क्लबमा आबद्ध बालबालिका नै बाल विवाह रोक्न सक्रिय भएका हुन्। एक वर्षको अवधिमा जिल्लाको तिलागुफा नगरपालिकामा मात्र 250वटा बाल विवाह भएकोमा बाल क्लबको सक्रियतामा 34वटा बाल विवाह रोक्न सफल भएको तिलागुफा एकी बाल क्लब सञ्जालकी अध्यक्ष मिना बुढाले बताउनुभयो। आपद विपदमा परेका, हराएका र विभिन्न जोखिममा रहेका बालबालिकाको उद्धार तथा पुनर्स्थापनाका लागि कालीकोटमा 1098 टोल फ्री नम्बर सञ्चालनमा ल्याइएको छ। राष्ट्रिय बाल अधिकार परिषदको सहकार्यमा सोसेक नेपालले यही फागुनदेखि 1098 नम्बर सञ्चालनमा ल्याएको हो। हिंसामा परेका महिला र बालबालिकाको न्यायका लागि सहयोग गर्दै आएको सोसेक नेपालले बालबालिकाको लागि टोल फ्री नम्बर सञ्चालनमा ल्याएको सेल्टर प्रमुख सङ्गीता ओलीले जानकारी दिनुभयो। कर्णाली प्रदेशमा मौलिक चिकित्सा प्रणालीलाई ओझेलमा पर्ने गरी प्रदेश सरकारले आयुर्वेद स्वास्थ्य केन्द्रलाई स्वास्थ्य सेवा कार्यालयमा गाभिएको भन्दै स्वास्थ्यकर्मीले विरोध जनाएका छन्। कर्णालीमा पाइने जडीबुटीको सङ्कलन, प्रशोधन र बजारीकरण गरी औषधि उत्पादन गर्नुपर्नेमा आयुर्वेद कार्यालयलाई जिल्ला अस्पताल जनस्वास्थ्य कार्यालयसँग मर्ज गरी स्वास्थ्य सेवा कार्यालय बनाएको विरोधमा नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजले आपत्ति जनाउँदै आयुर्वेद कार्यालयलाई छुट्टै कार्यालयको मान्यता दिनुपर्ने माग गरेको हो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कर्णाली कोरिडोरले कालीकोटको ग्रामीण बस्तीमा विकास समृद्धि ल्याउन थालेको छ। पिठ्यौमा भारी बोकेर नुन तेल, खाद्यान्न र लत्ता कपडा गर्दै जीवन गुजारा गर्ने जिल्लाका ग्रामीण भेगमा सडकसँगै समितिका आर्थिक क्रियाकलाप पनि सुरु हुन थालेका छन्। कर्णाली कोरिडोरबाट गाउँ जोड्ने ग्रामीण सडकले गाउँका कृषकले उत्पादन गरेको तरकारीले बजार पाउन थालेको छ। हवस् त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्लो केही दिन यता लगातार ओह्रालो लागेको धितोपत्र बजार कारोबारको दोस्रो दिन आज उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 40.64 अङ्कले उकालो लागेर 2515.3 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार क्रममा भने अघिल्लो दिनको तुलनामा 2 अर्ब 66 करोड़ रुपियाँ भन्दा बढीले गिरावट आएको छ। हिजो 79.74 अङ्कले ओह्रालो लागेको नेप्सेमा 8 अर्ब 35 करोड़ 52 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका सबै उपसूचकको उपसमूहको सूचक उकालो लाग्दा समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 3.32% उकालो लागेको छ। नेप्सेमा आज कुल 209 कम्पनीका 70,339 कारोबारबाट 1,18,38,488 किता सेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 69 करोड 23 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। दोस्रो कारोबारको दिन आज नेप्सेमा नेपाल इन्फ्रास्ट्रक्चर बैंकको सबैभन्दा बढी 44 करोड 48 लाख 52 हजार रुपियाँ बराबरको कारोबार भएको छ।
अनिता सुन्न, म मोबाइल रिचार्ज गरेर आउँछु है।
कहाँ यस्तो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जाने?
हो नि त, मैले कस्तो बिर्सेको, खुरुक्क घरबाट गर्न छोडेर कामको टेन्सनले गर्दा यति सजिलो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जान लागेको। सिटिजन बैंकको मोबाइल ब्याङ्किङबाट मोबाइल रिचार्ज गर्न छोडेर थैत्तेरिका।
हिजो भर्खर बत्तीको बिल आएको छ, त्यो पनि पेमेन्ट गरिदिनु है। साँच्चै बाबुको स्कुलबाट पनि एसएमएस आएको छ, अनलाइन क्लासको पनि बिल तिर्नु पर्ने।
हुन्छ, म मेरो मोबाइल ब्याङ्किङबाट सुरक्षित र भरपर्दो तरिकाले बत्तीको बिल, बाबुको स्कुलको फी आजै तिरिदिन्छु। अनि तिमीले पनि सपिङ गर्दा मोबाइल ब्याङ्किङ नै प्रयोग गर्नु है।
भइहाल्छ नि। अनि अरू के के गर्न मिल्दो रहेछ त डिजिटल मोबाइल ब्याङ्किङबाट?
सिटिजन्स ब्याङ्कको मोबाइल ब्याङ्किङबाट हामीले बत्तीको, धाराको, एयरलाइन टिकट खरिद, इन्टरनेटको बिल भुक्तानी, टिभीको रिचार्ज, इन्सुरेन्सको प्रिमियम तिर्ने तथा अन्य दैनिक कारोबार गर्न सपिङदेखि लिएर अरू कति हो कति गर्न मिल्छ। त्यसैले गर्दा त मैले मेरो सिटिजन्स ब्याङ्क भन्छु नि। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारकी अपदस्थ नेत्री आङसान सुकी विरुद्ध थप दुईवटा अभियोग दर्ता भएका छन्। नेत्री सुकीले सूचनाको प्रकाशनमा रोक लगाउनु खतराको सूचक रहेको र दूरसञ्चार कानून अन्तर्गत उपकरणका लागि इजाजत पत्र तोकेको अभियोग दर्ता भएको बीबीसीले जनाएको छ। यसअघि सुकीमाथि अवैध रूपमा 6वटा वकीटकी राखेको र कोरोना भाइरस प्रोटोकल भंग गरेर प्राकृतिक प्रकोप कानूनको उल्लंघन गरेको आरोप थियो। सैन्य कु भएको एक महिनापछि सुकीलाई आज पहिलो पटक अदालतमा उपस्थित गराइएको हो। गत फेब्रुअरीमा सेनाले सत्ता हातमा लिएसँगै गुमनाम बनाइएकी 75 वर्षीय नेत्री सुकीलाई एक महिनापछि अदालतमा भिडियो लिंक मार्फत उपस्थित गराइएको बीबीसीले उल्लेख गरेको छ। भिडियोमा नेत्री सुकीको स्वास्थ्य अवस्था ठीकठाक देखिएको उनका कानूनी टोलीका वकिललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सेनाले सत्ता हातमा लिएसँगै सुकीलाई अज्ञात स्थानमा राखिएको छ। सैन्यको विरुद्ध म्यानमारमा जारी प्रदर्शनमा प्रहरीले हिजो अन्धाधुन्द गोली चलाउँदा 18 जना प्रदर्शनकारीको मृत्यु भएको थियो। आज पनि प्रदर्शनकारीले दिनभर जसो नै प्रमुख सडकमा प्रदर्शन गरेका थिए। उनीहरूको प्रदर्शनमाथि प्रहरीले हस्तक्षेप गरेको थियो।
टर्कीको इस्तानबुल स्थित साउदीको कूटनीतिक नियोगमा हत्या गरिएका साउदी अरबका लेखक एवं पत्रकार जमाल खसुगीकी मंगेतर ह्याटिस सेन्जिजले साउदी राजकुमार मोहम्मद बिन सलमानलाई कारवाहीको माग गरेकी छन्। साउदी राजकुमारकै आदेशमा खसोगीको हत्या भएको अमेरिकाले पुष्टि गरेपछि खसोगीकी मंगेतर सेन्जिजले ट्विटर मार्फत मुकुटधारी राजकुमारलाई तत्काल सजाय दिनुपर्ने माग गरेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। उनले राजकुमार विरुद्धको सजायमा ढिलाइ भए हत्या घटनाका मुख्य अपराधी सधैँ उम्कने खतरा बढ्ने उल्लेख गरेकी छन्। अमेरिकाको गुप्तचर विभागले तयार पारेको प्रतिवेदनमा सन् 2018मा भएको खसोगीको हत्याका लागि राजकुमार सलमानले अनुमति प्रदान गरेको उल्लेख छ। बाइडेन प्रशासनले सार्वजनिक गरेको प्रतिवेदनमा राजकुमारले खसोगीलाई नियन्त्रणमा लिने वा हत्या गर्ने योजना स्वीकृत गरेको उल्लेख छ। साउदी अरबले भने सो प्रतिवेदन गलत र नकारात्मक भएको भन्दै अस्वीकार गर्दै आएको छ। अमेरिकामा निर्वासित जीवन बिताइरहेका खसोगीको टर्कीको इस्तानबुल स्थित साउदीको कूटनीतिक नियोगमा गएका बेला हत्या भएको थियो।
अब खेल प्रसंग। शीर्ष स्थानको साधोबाटो युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेको दिन रानीपोखरी कर्नर टिम आरसिटीले संघर्षपूर्ण जित निकालेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा साधोबाटोले श्री भगवती क्लबलाई र आरसिटीले टुसाल युथ क्लबलाई समान 1-0 गोल अन्तरमा पराजित गरे। जितपछि साधोबाटोको 8 खेलबाट 22 अङ्क भएको छ। भगवती भने 6 अङ्कमा 9औं स्थानमा कायम छ। साधोबाटोलाई 7औं जित दिलाउने क्रममा दोर्जे तामाङले 25औं मिनटमा पेनाल्टी मार्फत गोल गरे। आजको पहिलो खेलमा टुसाल विरुद्ध संघर्षपूर्ण जित निकाल्ने क्रममा आरसिटीका लागि 73औं मिनटमा अजित गुरुङले निर्णायक गोल गरेका थिए। जितपछि आरसिटी 12 अङ्कमा तालिकाको 5औं स्थानमा उक्लिएको छ। हारका बावजुद टुसाल भने 8 अङ्कमा 8औं स्थानमा कायम छ।
सुनसरीमा फुटबल टेक्निकल सेन्टर निर्माणका लागि अखिल नेपाल फुटबल संघ एन्फा र दुहबी नगरपालिकाबीच सम्झौता भएको छ। सुनसरीमा एक कार्यक्रमबीच आज एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र दोहबी नगरपालिकाका प्रमुख वेद नारायण गसेदारले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। फुटबल टेक्निकल सेन्टर निर्माणका लागि दोहबी नगरपालिकाले एन्फालाई 7 बिघा जग्गा समेत हस्तान्तरण गरेको छ। सो अवसरमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले काठमाडौँ केन्द्रित फुटबल खेललाई विकेन्द्रीकरण गर्न प्रयासरत रहेको बताउनुभयो। सुनसरीको दोहबी नगरपालिका 7 मा रहेको सो जग्गामा निर्माण हुने भनेको फुटबल टेक्निकल सेन्टरका लागि चालु आर्थिक वर्षमा एन्फा र दोहबी नगरपालिकाले 50-50 हजार डलर उपलब्ध गराउने जनाएको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौं। नमस्कार।